नमस्ते साथीहरू, कृषि कुरा अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ। म ध्रुव पङ्गेनी। अहिले ड्रागन फुल यसरी फुल्ने, ड्रागन फल यसरी फुल्ने र फल्ने अत्यन्त राम्रो समय हो। यतिखेर सबैले घर घरमा, आफ्नो घर घरमा ड्रागन फल फुलेको फलेको देखाइरहनु भएको छ, भनिरहनु भएको छ र समस्याहरू पनि प्रशस्त मात्रामा बताइ पनि रहनु भएको छ। र ड्रागन फलका समस्याहरूको कुरा गर्दाखेरि पहिलो समस्या त धेरै लामो समय भयो ड्रागन फल फलेन। दोस्रो, ड्रागन फल त कोपिला त लाग्यो तर कोपिला बसेन। अब मैले आजको भिडियोमा तपाईँहरूलाई अत्यन्त रोचक र तेस्रो समस्याको बारेमा बताउन गइरहेको छु र तेस्रो समस्या अझै महत्त्वपूर्ण छ, भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। यो तपाईँहरूले फेस गर्नुभएको तेस्रो समस्या हो है। यो तेस्रो समस्या भनेको ड्रागन पहिला कुरो त कोपिला नै लागेन, दोस्रो कोपिला लाग्यो फुल झऱ्यो, कोपिला लाग्यो कोपिलामै झऱ्यो। तेस्रो भनेको यो फुलेको, ल हेर्नु है, यो फुलिसकेको, यो फुलिसकेको, यो पनि फुलिसकेको ड्रागन फलको यो पहेँलिएर यस्तो किसिमबाट फल नबन्दै झरेको छ। यो तपाईँहरूले देख्नुभएको यो चाहिँ समस्या हो। मैले पहिला कुरो त समस्याको आइडेन्टिफिकेसन गरिरहेको छु। फर्स्ट स्टेप भनेको तपाईँहरूले भोगिरहनु भएको समस्या भनेको तपाईँको घरमा भएको ड्रागन फलमा पनि यो समस्या छ। यो समस्या तपाईँहरूले भोगिरहनु भएको छ। यो किन भयो यसको कुरा खोज्छु। दोस्रो कारण र त्यसको तेस्रो समाधानको कुरो पनि मैले तत्कालै तपाईँहरूलाई लिएर आउँछु। मैले यहाँ यो समस्या देखाइरहेको छु। तपाईँहरूले प्रशस्त मात्रामा यसरी हुनुपर्ने, यो सबैको हो, यसरी हुनुपर्ने ड्रागन चाहिँ यस्तो पहेँलो भएको छ, यो समस्या हो। अब यो किन भयो यसको कारण बताउनु छ। यसको कारण, मुख्य कारण भनेको के हो भन्दा यसको मुख्य कारण भनेको पोलिनेसन नभएर हो। यो आफै सेल्फ पोलिनेसन हुने प्लान्ट्स हो, आफै सेल्फ पोलिनेसन पनि हुन्छ, तर फुल फुलेको रातमा पानी आयो अथवा अन्य विविध कारणले यसको पोलिनेसन राम्रोसँग हुन सकेन भने यो यसरी पहेँलिएर झर्छ। त्यस कारणले पोलिनेसन नभएको कारणले गर्दाखेरि यस्तो भएको। साथीहरू, अब पोलिनेसन नभएको कारणले भइसक्यो अरे भइहाल्यो नभन्नु होला। यस्तो अवस्थामा कसरी पोलिनेसन गर्ने र कसरी फललाई बचाउने भन्ने कुरा पनि तपाईँलाई आजको मैले भिडियोमा बताउँछु। यसरी पोलिनेसन गर्ने र बचाउने कुरा चाहिँ राम्रोसँग नजानिकन हामीले पोलिनेसन मात्रै गर्ने भनेर सुनेर मात्रै पनि हुँदैन। यो हिजो फुलेको फुल हो। अब यो पोलिनेसन कसरी हुन्छ त, कहिले गर्ने र कसरी गर्ने भन्ने कुरा तपाईँलाई बताउँछु। यो स्टिग्मा भन्छ यसलाई, यो भागलाई स्टिग्मा भनिरहेको हुन्छ। र पोलिनेसन भयो, तपाईँहरूले कहिले पनि के गरिरहेको छ धेरै मान्छेहरूले भन्दा राति 8 बजीतिर फुल फुल्छ, भोलिपल्ट बिहान आएर तपाईँहरूले चाहिँ पोलिनेसन गरिदिनुहुन्छ, ब्रसले हातले यसको पोलिनेसन गरिदिनुहुन्छ, यहाँ छोइदिनुहुन्छ र मैले पोलिनेसन गरेँ भन्नुहुन्छ। त्यही नै हाम्रो सबभन्दा ठुलो गल्ती छ। पोलिनेसन पनि राम्रोसँग भएको छैन। मैले आजको भिडियोमा तपाईँहरूलाई प्रष्ट के भन्न लागेको भन्दाखेरि पोलिनेसन गर्ने भनेको यो स्टिग्मामा यसको यो भागमा पोलनले छुवाउने नै हो, यसरी पोलनहरू झिकेर यहाँबाट ल्याएर छुवाउने नै हो। तर त्यो कहिले त भन्दाखेरि बेलुकी, अत्यन्त महत्त्वपूर्ण कुरा बताउँछु, बेलुकी 8 देखि 10 बजेभित्रमा तपाईँले पोलन झिकेर पोलिनेसन गरिसक्नुभयो भने सबभन्दा राम्रो पोलिनेसन सफल हुन्छ। नभए राति नै के गर्छ त भन्दा यसको पोलन चाहिँ धेरै जसो पोलन चाहिँ पानी आएको बेलामा बगेर यसको फेदतिर गइसकेको हुन्छ र पोलन भइरहेको हुन्न। तपाईँले ब्रस मात्रै दौडाइरहेको हुनुहुन्छ, तपाईँले पोलिनेसन त गरेको तर फल कुहियो भन्नुहुन्छ, त्यो कारण हो। मैले आज पोलिनेसन गर्ने तरिका, पोलिनेसन गर्ने समय र फल कुहुनको कारण तपाईँहरूलाई बताएँ। भिडियो कस्तो लाग्छ भिडियोलाई कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।